सबैजनालाई आज आमालाई धेरै वर्षपछि कपाल कोर्न पाएँ। मेरो आमा 8वटा बच्चाको आमा हुनुहुन्छ। मेरो आमै हाम्रो गाला च्याउरी खुम्चियो, तर मेरो आमाको गाला अझैसम्म पुट्टै, तर अलि अलि मात्रै छ है आमा। आमा तपाईँ पैसा म थियो होला है आमा, पुक्का परेको।
अँ। अँ। अँ।
मेरो आमाको 6वटा दिदीबहिनी है आमा।
अँ।
जेठी, माइली, साइली, काइली, थाइली, आमा कान्छी आमा 6वटा, मामा 3वटा।
अँ। अँ। अँ।
ए अनि के अरे आमा, मामा 3वटामा मामा सबै बित्नुभयो।
अँ।
अनि दिदीबहिनी 6वटामा तपाईँ कान्छी है आमा।
अँ।
अनि आमा आथेहरूमा ठुलो आमाहरूमा आयु लामो कुन आथेको भयो आमा?
खै को भयो को भयो, सबै बित्यो।
काइली आथे 80 वर्ष बाँच्यो भनेको होइन?
अँ।
थाइले आथे छिटै बित्नुभयो, ठुलो आथे देख्दै देखेन।
अँ।
काइली आथे पनि बिचरा कति वर्ष बित्यो आमा?
80मा गयो।
काइली, थाइली, माइली,
माइली पनि कतिमा गयो? छिटो छिटै गयो, छिटो छिटो गयो।
अनि साइली पनि वा।
अँ।
ए आमा, मेरो आमा कति वर्ष त आमा त्यहाँ कि भयो? 80 83 भयो कि 82मा लाग्यो आमा?
80, 81, 82।
82। जे होस् मेरो आमा 100 वर्ष त बाँच्छ क्या आमा, सोह्र हौ, 100 वर्ष सोह्र।
अँ।
राम्रोसँग दबाई पानी खानु ट्याममा, रुच्दैन खाँदैन, म त खान मन लागेको छैन आबिरू। जे होस् तातो चिसो दाल भात भन्यो भने ट्याममा खानु। नाता नातिनीको बिहा गर्नु छ, बिहा के अरे भोज खाएर खाने नि हो आमा, हो नि बुढी आमा।
अँ।
अब अहिले त नि स्यमे 90, मेरो सँगै स्यमे त आमा 90 लोले त 92मा बितेको नि।
अँ।
त्यो बुढी त चस्मा लाउँथ्यो, टक्क सात सेतो साडीहरू टक्क काँधमाथि हालेर है पत्रिका हेरेर बस्थ्यो आमा सासू त।
उम्।
ऊ बेलाको 7 क्लास पढेको इन्डियामा लाइन छोक्री है, त्यति टाठो बाठो नै मान्छे राम्री, गोरी मान्छे त।
उम्।
जे होस् मेरो आमा पनि गोरो। ल आमा ने ने शोभा, जे होस् पिर चिन्ता लला त, ए शोक पिर लला त आनन्द खाने, अब मिठो नमिठो टक्क तैगा आमा वा।
अँ।
किने ने शोभा 80 82 भनेपछि त अझै बज्यामा त अझै चपाचुपु सक्दैन भन्ने त छैन नि बिचरा। पराल खा आमा,
पुरा उम्।
पराल ए टिभी पनि तोया त बस्दा केही हुँदैन।
अँ। अँ।
ए ल अब आमाको त भान्जा भान्जी पनि धेरै हुनुहुन्छ, दिदीको छोराछोरी पनि धेरै, आफ्नै छोरी छोरा 8 7वटा छोरी एउटा छोरा, बुहारी, 7वटा ज्वाइँ, नाता नातिनी पनातिनी। ओहो आमा के गर्नु है आमा। मेरो आमा अब 84 वर्ष पुग्न लाग्यो। 84 वर्षमा त गुरुङहरूले त के अरे 84 पूजा हुँदैन है आमा?
खोइ आला तो है आसित।
ए 84 वर्ष पूजा नगरे पनि एउटा ठुलो केक त काट्न पऱ्यो नि आमा है।
के कै थोदा थु। ए के कै थोदा थु।
वहीँ आउँछु, गाउँमै आउँछु नि। छोरी छोराछोरी ज्वाइँ नातिनी ने ने सोरु निरोगी तसु तरु छ्याबा खिरु कोइजोको थोत्रो मोत्रो नलाउनु, नयाँ नयाँ भान्जा भान्जी छोरी ज्वाइँ नाता नातिनीले दिएको चट्ट लाउनु, चट्ट भएर बस्नु हो आमा। नासर हौ, सार सबै नुहाइ धुवाइ गर्नुपर्छ है फेरि।
अँ। अँ।
ल मेरो आमा यतिको राम्रै हुनुहुन्छ, खुसी लाग्छ। मेरो आमालाई यसरी नै सधैँ निरोगी भएको देख्न पाऊँ, खुसी भएको देख्न पाऊँ। अब सबै छोराछोरी अब।
छोराछोरी नाता नातिनी सबै राम्रै छन् के अरे आमा, होइन?
अँ।
ल, के खुसी मनी वा आमा?
अँ, खुसी म।
हँ? खुसी म?
अँ।
दुखी मन हुन्न हौ, सानो मन गर्न हुन्न।
अँ।
जस्तै पिर चिन्ता भयो नि अब ढुक्क हुन पनि रहेछ क्या आमा वा।
अँ।
ङै आमा निरोगी म, ङै आमा स्वादे म, ङै आमा बेले माया खाउँदु म, ङै आमा ओहो मेरो आमा, मेरो आमा अब खै हौ र आमा नास है।
भनेको याम।
ए, मेरो आमा भोलि जानुहुन्छ रे। ल, खुसी लाग्छ मेरो आमालाई हामी बुढी भएसम्म मेरो आमालाई देख्न पाऊँ।